अमेरिकामा बसेर नेपालमा आगो बाल्ने, एमाले, काङ्ग्रेस, माओवादी होस् या रास्वपा सबैको पोल खोल्ने, कसैलाई नछाड्ने टङ्क दाहाल को हुन् त? नेपाली नागरिक जो वर्ल्ड फेमस कम्पनी माइक्रोसफ्टमा सफ्टवेयर इन्जिनियरिङका रूपमा जागिरे छन्। देशमा भएका हरेक काण्ड र भ्रष्टाचारका मुद्दाको जानकारी उनले कसरी पाउँछन् त? कुनै समय फुटपाथमा मकै पोलेर बस्नु परेको उनको जिन्दगी कसरी एकाएक उदायो? नेपाली जनतामा अहिले सर्वोच्च अदालत र अख्तियार आयोग भन्दा पनि उनमा नै विश्वास जागेको छ। यसरी सबै नेताको खुलेर विरोध र काण्डको पर्दाफास गर्दा उनलाई धम्की र त्रास आउँछ कि नै? आउनुहोस्, आजको भिडियोमा कुरा गरौँ सबै नेपालीको मनमा बस्न सफल र नेताहरूलाई घाँडोको विषय बनेका टङ्क दाहालको बारेमा।
मेरो घरमा आमालाई साह्रै दुःख दिएको, सासू ससुराहरूले एक महिनाकी सुत्केरी आमालाई घरबाट निकालिदिएको अनि पुसको ठिर्याउने जाडोमा हजुरआमा र काकाहरूले आमाको ओढ्ने ओछ्याउने तल आँगनतिर फालिदिएको अलिअलि याद छ अझै पनि मलाई। त्यसपछि बाँच्नका लागि आमाले दमकको फुटपाथमा एउटा बोरा ओछ्याएर छेउमा दुई चार मुठा साग, दुई चार दाना फलफुल बेचेर गुजारा चलाउनुहुन्थ्यो। हामीलाई आमासँग भेट्ने अनुमति थिएन त्यो बेलामा। बाउ त छँदै थिएनन् भन्दा पनि हुन्छ, आमासँग पनि भेट्ने अनुमति थिएन। आमालाई भेट्न हामी भागेर जान्थ्यौँ र फिर्ता आउँदाखेरि काकाहरूले, हामी त्यो बेलामा 5-6 क्लासमा पढ्ने भनेको एकदमै बच्चा थियो, त्यो बेलामासम्म पनि बिजुलीको तार बटारेर हामीलाई पिट्थे। त्यो बेलामा त्यो।
त्यसपछि उनी आमासँगै बसेर फुटपाथमा साग मकै बेच्न लागे। भनिन्छ नि, मानिसलाई उसको उमेरले भन्दा पनि जिम्मेवारीले बुढो बनाउँछ। त्यस्तै थियो दाहालको बाल्यकाल। यति गरिब र दुःख हुँदाहुँदै उनी पढ्न भने छाडेनन् र एसएलसी पछि त झन् पढ्दै पढाउँदै गर्न लागे। बिहान कलेज, दिउँसो काम र बेलुका ट्युसन पढाउने र बाँकी बचेको समय आफू पढ्ने उनको डेली रुटिन नै यही थियो। त्यही बेला विश्वभर कम्प्युटर र टेक्नोलोजीले नयाँ रूप लिँदै थियो र उनले पनि कम्प्युटर साइन्समा डिप्लोमा गरी प्रोग्रामिङतर्फ लागे। उनले त्यो बेला पढ्दै सिकाउँदै आफू पनि सिक्न लागे। देशमा भएको राजनीतिक उथलपुथल देखेर उनी त्यसपछिको शिक्षाको लागि अमेरिका गए। हाल माइक्रोसफ्टमा सफ्टवेयर इन्जिनियरिङका रूपमा टङ्क दाहाल कार्यरत छन्। यसरी एक सफ्टवेयर इन्जिनियर कसरी युट्युबर बन्न पुगे त? पहिले त उनले क्रिप्टो करेन्सी, कोडिङ, प्रोग्रामिङ सिकाउने गर्थे युट्युबमा।
मेरो नाम टङ्क दाहाल, म पेसाले सफ्टवेयर इन्जिनियर। म पार्ट टाइमको रूपमा ट्रेडिङ एक्टिभिटिजमा, इन्भेस्टिङ एक्टिभिटीमा पनि लागेको छु र मैले जानेको कुराहरू यो च्यानल मार्फत तपाईँहरू समक्ष ल्याउने कोसिस गर्दैछु। त्यही अन्तर्गत आज मैले अर्को एउटा नयाँ सब्जेक्ट लिएर आएको छु। तपाईँहरूमध्ये धेरैलाई स्टक या क्रिप्टो किनबेच गर्न मन लागेको होला, तर कसरी गर्ने, कहाँबाट सुरु गर्ने भन्ने।
तर पछि उनले बनाएको पहिलो घोटालाको विषय ललिता निवास घोटालाको विषयमा उनले सफलता पाएपछि जो खराब छ, जसको नियत खराब छ, ती सबैलाई एकपछि अर्को गर्दै प्रहार गर्न लागे।
पौडेल लगायत सबै पक्राउ परेर जबसम्म जेल जाँदैनन् र जबसम्म उनीहरूलाई सजाय हुँदैन तबसम्म विश्वास गरिहाल्ने स्थिति छैन। राजनीतिज्ञ मात्रै होइन, त्यो बेला अदालतबाट गलत निर्णय गराउने।
उनले नो बकवास ओन्ली प्रुफ भन्ने थेगोका साथ स्क्याम र घोटाला पर्दाफास गर्ने गर्छन्। हालसम्म आइपुग्दा जीबी राईको सहकारी, ओलीको क्याम्बोडिया, भ्रष्टाचारमा 5 वर्षे हदम्याद, मेडिकल माफिया, चौधरी ग्रुप लगायत देशका सबै ठुलाबडा कोही पनि खराब व्यक्तिलाई उनले छाडेका छैनन्। धेरैले टङ्क दाहाल कुनै पार्टीसँग मुछिएको पनि भन्छन्। टङ्क दाहाल कसैका झोले हुन् पनि भन्छन्। झुटो आरोप, धम्की र गाली नि थुप्रै खेप्छन् उनले।
तिनका झोले भरौटेहरूबाट गाली धम्की त कति हो कति भनेर बेली विस्तार लगाएर साध्य नै छैन। कहिलेकाहीँ
उनलाई एमालेको भिडियो बनाउँदा काङ्ग्रेसको झोले, काङ्ग्रेसको भिडियो बनाउँदा एमालेको झोले र शाहवंशको इतिहासको बारेमा भिडियो बनाउँदा राजावादी भनेर लान्छना लगाउने गर्छन्।
एउटै मान्छे छु म, कहिले एमालेको झोले भएको आरोप लाग्छ, कहिले काङ्ग्रेसको, कहिले माओवादीको, त कहिले रासोपाको, त कहिले राजावादी भएको आरोप लाग्छ। एउटै मान्छे छु, मान्छे फरक छैन। एउटै मान्छे यी सबैको झोले चाहिँ कसरी हुन्छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन।
हुँदा हुँदा उनलाई धर्मको पनि विरोधी भनेर लान्छना लगाउने गर्छन्।
पार्टी मात्र होइन, धर्मसँग जोडेर पनि आजकल मलाई कमेन्ट गर्ने थालिएका छन्। कहिले क्रिस्चियन विरोधी भएको आरोप लाउँछन्, कहिले बुद्धिस्ट विरोधी भएको आरोप लाउँछन्, कहिले हिन्दू विरोधी। अब हुँदा हुँदा अस्ति भर्खरको एउटा भिडियोदेखि त मलाई एथिएस्ट अर्थात् नास्तिक धर्म विरोधी भएको आरोप लाग्न थालेछ।
टङ्क दाहाल तपाईँ एक सत्य नागरिक हुनुहुन्छ। यसरी काण्ड र घोटालाको अनुसन्धान गर्ने काम तपाईँको होइन, यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। तर अख्तियारको काम उसले नगरेपछि, सिआइबीको काम उसले नगरेपछि ती फटाहा गुन्डा र नाइके अघि बढ्दै गइरहेका छन् र देशको सर्वोच्च पदमा छन्। सबैको नालीबेली अघि ल्याइदिनु भएकोमा धन्यवाद। अझै अघि बढ्नुहोस्। तपाईँलाई ती नेताले नेपाल आउँदा एयरपोर्टबाटै हतकडी लाउँछु भने पनि नआत्तिनु। 3 जना नेताले हतकडी लाउन खोजे पनि 3 करोड नेपालीले हजुरको फुलमालासहित स्वागत गर्नेछन्। नो बकवास, only proof. Don't stop, go long long as you can.